म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
हुनुहुन्छ डाइरेक्टर सुमन खड्काजी हुनुहुन्छ, निर्देशन उहाँले निर्देशन गर्दै हुनुहुन्छ। अनि तपाईँले अहिलेसम्म यो फिल्मलाई लगभग 80% भनिसक्नु भएको छ, अनि के कस्तो भइरहेछ काम गर्ने क्रममा?
अहिलेसम्म त हाम्रो कलाकार साथीहरूले राम्रै गरेका छन्। अहिले हामी एउटै स्कुल टु कलेज टिमवर्क भएर काम गरेका छौँ।
हजुर।
र हाम्रो प्रस्तुतकर्ता हाम्रो नवीन खड्काजी हुनुहुन्छ, जस्तो हाम्रो यो फिल्मको लेखक रामजी राउत हुनुहुन्छ र हाम्रो शीतल केसीजी, सञ्चिता साईजी, सुवीर पनेजी, हाम्रो कलाकारहरूले सबै साथीहरू छ। र हामी यो छायाङ्कनको अन्तिम अन्तिममा पुगिसकेका छौँ र हामी दर्शकको सामु हामी तिहारभन्दा अगाडि नै चलचित्र हलमा ल्याउने तयारीमा छौँ।
यो फिल्ममा तपाईँले जयकिशन बस्नेतलाई अनुबन्धित गर्नुभएको छ भन्ने सुनेको थिएँ, के त्यो साँच्ची नै हो त?
साँच्ची नै हो। मैले जयजीसँग कुरा गरेर ल मेरो यस्तो यस्तो फिल्म छ, हाम्रो यस्तो यस्तो फिल्म छ, एउटा युनिटले यस्तो गरेको छ, एउटा सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि हुन्छ, हामी यो फिल्मलाई स्कुल टु कलेज भनेपछि एउटा जुन शिक्षामूलक फिल्म हो यो, यसको लागि म गरिदिन्छु, जस्तो रोल भए नि म गरिदिन्छु, एउटा साथीभाइको नाताले अथवा एउटा स्कुल टु कलेज टिमलाई मद्दत गर्छु भन्नुभएको छ।
हामीसँग हुनुहुन्छ निर्माता नवीन खड्काजी हुनुहुन्छ, अनि उहाँसँग छोटो कुराकानी गर्छौँ। नवीनजी नमस्कार।
नमस्कार।
अनि यो स्कुल टु कलेजलाई तपाईँले निर्माण गर्दै हुनुहुन्छ, यसको स्टोरी कस्तो किसिमको छ अलिकति दर्शकलाई भन्नु मिल्छ कि के छ त?
यो स्टोरीको बारेमा भन्नुपर्दा यो बच्चादेखि स्कुलदेखि लिएर कलेजसम्म एउटा एउटा बच्चाहरूको जुन ऊ हुन्छ त्यो भित्रको क्याटेगोरीहरू कस्तो छ, के छ, बच्चाहरू कस्ता हुन्छन्, ती सबै कुराहरू भएको भएर यो अति राम्रो लाग्यो भएर मैले पनि यसलाई निर्माता गरेको हो।
अनि यसमा तपाईँको पनि मुख्य भूमिका छ भन्ने सुनिएको छ, के वास्तविकता तपाईँको पनि मुख्य भूमिका रहेको हो यो चलचित्रमा?
मुख्य भूमिका त होइन, अलिकति भूमिका धेरै नै राम्रो लाग्यो, म पनि यसमा अलिकति देखिन मन लागेर म देखेको छु।
भनेपछि स्टोरी राम्रो भएर तपाईँलाई खेल्न मन लाग्यो?
हजुर, एकदम स्टोरी अहिलेको जेनेरेसनले चाहेको स्टोरी नै यही हो।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
हाम्रो नायिका हुनुहुन्छ सञ्चिता लुइटेल होइन, उहाँ चाहिँ सञ्चिता साई हो।
साई
अनि के छ सञ्चिताजी, आरामै हुनुहुन्छ?
आरामै छु।
अनि के छ आज स्कुल टु कलेजको सुटिङमा,
साँच्चीकै खिचिरहेको छ, म त नपत्याएर यार।
स्कुल टु कलेजको सुटिङ कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
तपाईँलाई यो स्टोरी के एकदमै मन पर्दो, कस्तो खालको भएर तपाईँले चाहिँ यसमा काम गर्न खोज्नु भएको छ?
मलाई स्टोरी पनि एकदमै मन पर्यो, अनि त्यसपछि फिल्म पनि जस राम्रै लाग्यो। अनि त्यसपछि खुसीको कुरा शीतल केसी दाई उहाँसँग फिल्ममा आफ्नो अभिनय देखाउन पाएँ होइन, उहाँसँग जोडी हुन पाएँ।
ए भनेपछि शीतल दाईको वाइफ बनेर खेल्दै हुनुहुन्छ, त्यही भएर चाहिँ खुसी हुनुभएको छ।
त्यहीबाट खुसी छु।
अनि शीतल दाईलाई कस्तो अनुभूति भइरहेछ?
मलाई पनि एकदम खुसी लागिरहेको छ। अब सञ्चित दिदीको चाहिँ हस्बेन्ड बनेर खेल्न पाइरहेको छु, त्यसै खुसी लागिरहेको छ।
हजुर।
स्कुल टु कलेज भन्ने अब यो आफैमा पनि एउटा शीर्षक चाहिँ एउटा स्पष्ट छ होइन। एउटा चाहिँ विशेष त स्कुलदेखि लिएर कलेजसम्मको चाहिँ परिवेशलाई एउटा चाहिँ यसमा चाहिँ उ गर्न खोजिरहेको छ। मैले त्यसको एउटा स्टुडेन्टको चाहिँ अभिभावकको क्यारेक्टरमा मैले निभाइरहेको छु होइन। एउटा अभिभावकले एउटा स्टुडेन्टलाई कसरी केयर गर्नुपर्छ होइन, त्यो बारेमा एउटा चाहिँ विशेष त एउटा चाहिँ यो सन्देशमूलक क्यारेक्टर हो। अत्यन्तै खुसी लागिरहेको छ।
भनेपछि जे होस् अहिले हामी यति बेला तपाईँलाई केही थाहा छ हामी कस्तो सिनको लागि यो एकदम हरियाली ठाउँमा छौँ भन्ने कुरा?
यो चाहिँ स्कुल टु कलेज हुँदा हुँदै पनि यसमा चाहिँ अलिकता चाहिँ लभ स्टोरी पनि मिसिरहेछ।
सङ्घको लागि
एउटा अहिले यङ भाइहरूले गरेको चाहिँ एउटा फ्ल्यासब्याकमा उहाँहरूको रमाइलो सम्झेर मेरो पनि चाहिँ पुरानो पालामा के थियो भनेर एउटा सम्झेको फ्ल्यासब्याक हो, जसमा चाहिँ हामी अब गीत यसमा मुभ हुँदैछ, गीत प्ले हुँदैछ, यसैको एउटा रोमान्टिक सिन हुँदैछ होइन। उहाँले मलाई साथ दिँदै हुनुहुन्छ।
यहाँ बसेर टाउको
टाउको राखेर है मिलाएर अलिकति
यहाँ बसेर ठ्याक्कै होइन, यता यता यस्तो होस्, यो यस्तो होस्, यो होस्, हो
दाइ मेरो आउँछ लाल लाग्छ मलाई यो क्यामेरामा देखिन लाग्यो भने अचल। दाइ यता हेर्नु, यहाँ गइसकेको पहिरो फेरि गइहाल दाजुभाइ नै हेर्नु
नहाँस न यार, कृष्ण
खिचेर।
अब यहाँ मलाई गाह्रो हुन्छ नि त नि।
हुँदैन।
हेर न यो रमणीय स्थल, यो रमणीय स्थल, तिमी म।
हाम्रो विवाहपछि हामी यस्तै ठाउँमा जीवन बिताउनुलाई शान्ति।
ए सिँदुर।
तपाईँ यहाँ देख्दै हुनुहुन्छ हाम्रो स्कुल टु कलेजको लागि केही ससाना झलकहरू तपाईँमाझ प्रस्तुत गर्दैछौँ। फिल्म भव्यताका साथ यहाँ छायाङ्कन हुँदै गरेको हजुरहरूले देख्न सक्नुहुन्छ।
कसरी तपाईँ यहाँ देख्दै हुनुहुन्छ।
यस्तै गरी यस फिल्मका अर्का नायक हुनुहुन्छ सितेबा सीताराम देवकोटा।
नमस्ते।
स्वागत छ हजुरलाई यसमा।
हातमा चुरा छ है।
चुरा कसको लागि ल्याइदिनु भयो? तिज त गइसक्यो।
ल्याउनु भन्दा पनि यहाँ हाम्रो चाहिँ सुटिङ चलिरहेको छ।
ए हजुर, हामी देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो शीतल केसीज्यू र नायिकाज्यूको चाहिँ लभ चलिरहेछ, लभ एन्ड फियर।
उहाँको चाहिँ हजुर हजुर, अनि उहाँको हातमा चाहिँ अलि
पुरा मस्त हाँसोमा हुनुहुन्छ शीतल केसी चाहिँ यति बेला है। कता कता उहाँलाई चाहिँ 14-15 वर्षको उमेरमा लभ गर्दाखेरिको महसुस भएको जस्तो देख्न सकिन्छ। यस्तै गरी हामीले देख्न सक्छौँ डाइरेक्सनमा हाम्रो सुमन राज खड्का, यस्तै गरी क्यामेरामा हुनुहुन्छ दीपक अधिकारी। हाम्रा टन्नै कलाकारहरू चाहिँ यहाँ हामीले देख्न सक्छौँ। यस्तै गरी भर्खर पनि हाम्रो यस फिल्मका प्रोड्युसर आइपुग्नु भएको छ जनक, र यस्तै गरी हाम्रो नायक सुरज यता हुनुहुन्छ। सुरजजीलाई पनि कार्यक्रममा स्वागत छ। हजुरको केही दुई शब्द बोलिदिनु न।
दुई शब्द किन, म चारै शब्द बोल्नु।
दुई शब्द मात्र होइन, भन्नुहोस् मात्र, म जति पनि बोल्न तयार छु।
जान्न चाहन्छ
जनता जति
जाऊ मुनि जाऊ, मुनि जाऊ, मुनि जाऊ, क्यामेरा मुनि जाऊ।
भगवान, ल म
कसको हाँसो मौनी?
ल म समाइदिइहाल्छु, तपाईँ यत्तिकै खिच्नु न, यत्तिकै खिच्नु।
यति बेला देख्न सक्छौँ हामी यहाँ दीपक अधिकारीज्यू क्यामराम्यान चाहिँ पुरा रक क्लाइम्बिङ गरिरहनु भएको छ है। बिस्तारै बिस्तारै भनिरहनु भएको छ, डराइराख्नु भएको छ। उहाँलाई चाहिँ सहयोग गरिरहनु भएको छ हाम्रो शीतल दाइले है। दिपकजी हजुर यहाँबाट तलबाट केही दुई शब्द बोलिदिनु। यता हेरेर यता।
ठिक छ।
ठिक छ, क्यामेरा चलाइहाल्नु भएको छ। यो तपाईँको सेभै हुँदैन त, के भयो यो दाइ?
त्यहाँबाट सबैजना भागौँ है अब।
कहाँ भाग्ने दाइ? म बोल्छु। श्याम, श्याम, यहाँ आइज त।
आउन।
साथीहरू आएको।
हजुर दाइ।
अनि त तिमीलाई भेट्न छोडेर यहाँ आइस। ल के भन्छ यो? झन् तँलाई भेट्न भनेर उनीहरू घरसम्म आएको छ, चाहिने नचाहिने कुरा गर्छ।
कुरा अर्कै छ दाइ।
कुरा अर्कै छ दाइ।
खाली घुमेर हुन्छ, कति ठुलो भइसक्छ। मैले मिलेन है।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।